ल है हेर्नुहोस् त दर्शकबिन, यति सुन्दर गाउँ छ नरिकोट गाउँ। तपाईँहरूले देख्नु भएकै थिएन, तर अब म देखाउँछु दर्शकबिन। यति सुन्दर गाउँमा रहेको घुमाउने घरहरू पनि देखाउने छु। घुमाउने घरभित्रै गएर यस घरको डिजाइन पनि देखाउने छु।
ए 4 सालमा बनाएको, बजै 7 सालमा जन्मिनु भएको है।
त्यसपछि राङको हान अर्थात् राङको जाँड खाएर
फरर नाकमा बास आइसक्यो।
त्यसपछि शिर घुमाउँदै तपाईँहरूलाई गाउँ घुमाउँदै यस गाउँको ठुलो घर, सानो घर,
यहाँबाट सुरु भएर त्यो बिचमा एउटा खम्बा राखेको छ।
गाउँलेले पूजा गर्ने मठ मन्दिर थानहरू पनि देखाउने छु दर्शकबिन।
यसरी खन्डे खन्डे बनाउनु भएको छ नि दाइ।
यो त भरम कालो भयो।
त्यसपछि यस गाउँमा रहेको गाउँलेहरूले कृषिमा बङ्गुर पालन सँगसँगै विशेष चर्चामा रहेको मुर्रा भैँसी पनि देखाउने छु भने
मुर्रा ल
ए राम्रो रहेछ, कपाल पनि मान्छेको जस्तै।
दुनु आगो बलिरहेको छ बाहिर, चिटिक्क खरले छाएको घुमाउने घर छ।
यो मगर गाउँमा मगर युवाहरू लाउरे हुनका लागि अभ्यास गर्ने बनाइएको यो ठाउँमा म पनि ट्राई गर्नेछु कतिचोटि सक्ने रहेछ दर्शकवृन्द। यति टाढा आएर यति सुन्दर भिडियो बनाएको छु दर्शकवृन्द। मलाई हौसलाका लागि कृपया प्रतिक्रिया दिनुहोला र सेयर गर्न नभुल्नुहोला दर्शकवृन्द, अनुरोध है त।
सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, म भुवन सिंह थापा मगर र दर्शकवृन्द अहिले चाहिँ ठ्याक्कै 7:30 भएको अवस्था छ र अहिले चाहिँ म तनहुँ जिल्लाको भीमनाथ नगरपालिका वडा नम्बर 4 नरिकोट गाउँमा छु दर्शकवृन्द। नरिकोटभन्दा थोरै तल अर्को ठुलो सोह्र छ। सोह्रबाट चाहिँ हामी माथि मेन टिपिकल मगर गाउँ नरिकोट गाउँमा जाँदैछौँ। हामी चाहिँ हिजो रूपेश भान्जा र म उता दमौलीबाट भीमात हुँदै यता नरिकोट आइपुगेको थियौँ, विशेष गरी हाम्रो नवीन थापा भाइको घरमा। भाइ जोरले
हजुर नमस्ते जोरले।
भाइ चाहिँ बाहिर हुनुहुन्छ, अहिले चाहिँ छुट्टीमा आउनुभएको थियो, एक महिनाको छुट्टीमा। अब लगभग सकिन लागेको अवस्था छ। सकिनुभन्दा अगाडि चाहिँ भाइको घरमा आएर बसेर खाइपी गरेर आज घुमघाम गरिन्छ, नरिकोट हजुरहरूलाई देखाइन्छ। नरिकोट सँगसँगै नरिकोट सुन्दर गाउँ देखाइसकेपछि हामी चाहिँ उतापट्टि पिरुङ भन्ने गाउँ छ। पिरुङभन्दा माथिको सिरानमा एउटा राम्रो डाँडा रहेछ दर्शकबिन, हामी त्यहाँ पनि पुग्नेछौँ, तपाईँहरूलाई देखाउनेछु, होइन भाइ?
हजुर हुन्छ हस् भाइ।
ल जाऊँ है त। भाइको घरमा चाहिँ हामी चिया सिया खाएर निस्किसकेको। भान्जा कस्तो सुताइ कस्तो रह्यो?
हजुर एकदम राम्रो।
यो देखिएको गाउँ नरिकोट छ, राम्रो चिटिक्क ठुलो गाउँ छ भने त्यहाँबाट मुनि मुनि आएर भाइको घर यहाँ छ भने हामी फेरि अर्को गन्तव्य त्यहाँ एकदमै भिर पखेर डाँडा, पिरुङको डाँडा भन्ने रहेछ त्यहाँ चाहिँ, त्यहाँ पुग्नेछौँ। यताबाट पूर्वतिर फर्किँदाखेरि यस्तो सिनहरू देखिन्छ। यता के के भेग पर्छ अरे बाबु? मानपुर।
मानपुर हजुर, मानपुर भेनुङ घिसिङ।
ए यो चाहिँ के अरे भीमनाथ नगरपालिकाको अन्तिम अन्तिम भेग रहेछ होइन। अलि यता गइसकेपछि थोरै थोरै उतापट्टि 15-20 मिनट हिँडिसकेपछि घिरिङ सुरु हुने रहेछ। हामी चाहिँ नवीन भाइको घरबाट थोरै चाहिँ माथि चढेको। यहाँ चाहिँ पुरानो मौलिक गाउँघरतिर रमाइलो गर्ने साधन भनौँ न, अब रोटेपिङ रहेछ। बाबु यो कतिखेर लगाइन्छ यो रोटेपिङ खेल्नको लागि चाहिँ?
दसैँमा
दसैँमा अलिकति फेर्नुपर्ने अवस्था भएर रहेछ है।
अब यो दसैँमा मात्रै फेरिन्छ होला।
मेन ठुलो खाँ भए ऊ भएर रहेछ, तल अलिकति उस भएर रहेछ है।
हजुर।
यो चाहिँ पिङ खेल्ने आउँदाखेरि प्रयोग गर्ने टोइलेट हो। यो अरूहरूको पर्सनल बारीमा राखेको यो पिङ।
ल त्यो डाँडाको टुप्पो टुप्पो भन्दा उतापट्टि ठुलो झुरुप्प मगर बस्ती छ। त्यसपछि घुमाउने घर पनि छ त्यहाँ एउटा विशेष। यता पाखा पाखा पनि छप्पकै घर रहेछ भने त्यहाँ डिके पार्क भन्ने पनि रहेछ। यसलाई चाहिँ डिके पार्क बनाउनु लाग्यो हो।
के पार्क
ए भलिबल ग्राउन्ड यहाँ रहेछ।
हजुर, यहाँ अहिले बनाउनु।
यहाँ चाहिँ गाउँको भारी पुरा बाँधेर राखेको रहेछ।
बस्यो भने
नरिकोटको भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेड यहाँ रहेछ। ल गोठ रहेछ, गोठ पनि पुरै ढुङ्गाकै गाह्रो हालेर। नरिकोट गाउँको पुरानो कुवा यहाँ तल पनि रहेछ, माथि पनि ट्याङ्की रहेछ। उहिले नरिकोटको गाउँलेहरू सबै पानी भर्नलाई चाहिँ यहाँ आउने पनि, पानी भर्न आउने।
पहिला खालि यहाँ पहिलाको दाइ। यहीँ।
ल अहिले हामी चाहिँ भाइको पुर्ख्यौली घरमा जाँदैछौँ। यो कुवाको छेउमा रुख कटहर कति मजाले फुल फुल फलेर बसेको रहेछ। ल अलि माथि आइसकेपछि बारीभरि यो कोडसको पातले छाप लगाएर राखेको छ। अदुवा रोपेको अरे यहाँ चाहिँ पुरै उतासम्म। भान्सामा पछि पछि भाइ अघि अघि नवीन भाइको पुर्ख्यौली घर, जन्मघर भनौँ न होइन।
हजुर। आमा।
ल आमाले यहाँ बाख्रा पाल्नु भएर चाहिँ मै झोरले आमाले बाख्राको मल सोर्दै हुनुहुँदो रहेछ। कुरेहरूले मै रा ए सोह्र रहेछ। ल भाइको चाहिँ जन्म चाहिँ यहाँ घरमा, ठुलो रहेछ, लामो रहेछ है।
हजुर दाइ, यसमा। हजुर, यसमा
कति कति लाग्थ्यो स्कुल जानलाई यहाँबाट?
स्कुल जान त्यही हो, 10-15 मिनट जति लाग्छ होला।
ए 49 साले भन्दा नि बुढो रुख रहेछ यो सुन्तलाको रुख चाहिँ। अहिले चाहिँ ठुटे भएछ।
यिनीहरू नजन्ने नै हामी नरोपेको सन्तुलन।
बुवाले रोप्नु भएको सुन्तला होला के अरे है। अब लाङ्गा घुम्ने हिँड्नेको पाछा। ओ त्यो डाँडो त काटेरै रोड बनाएको हो क्या बाबु?
त्यहाँ होइन, कुनै त खै छुट्टिएकै हो।
अँ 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 ए अलिअलि पहिल्यै छुटेको थियो, झन् त्यही माथि खारेर ट्याक्कै धारिलो देख्दै रहेछ। ल हामी चाहिँ यहाँ तलबाट आएको, यताबाट घुम्दै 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 आएर यहाँ भाइको पुर्ख्यौली घर छिरेर अझै माथि जान्छौँ। बाजेले हेर्दै हुनुहुन्छ मजाले गरेर। बाज्यू हिजाटमी बाज्यू, ए ल ल सानो सानो कति राम्रो सिँढी बनाएको रहेछ सर्लक्क खोपेर। बाजेले चाहिँ फर्की फर्की बाहिर निस्केर हेर्नुभयो हामीलाई, को होला के होला भनेर हेर्नुभयो जस्तो लाग्यो। जोरले बाज्यू
मिनकुला
म इम्चो दमौलीलाई आले क्या, दमौली हर्कपुर रुम्सी केशवटार डेजो सेमीमा सेमी,
अर्को
हर्कपुर रुम्सी केशवटार डेजो ठाउँको सेमीमा सेमी क्या सेमी हो होला कि चला क्या नबिनो लाफा हाले क्या।
हजुर। ए
अब नाक्नु लाङ्गा नरिकोट घुम्ने खेर चले
भइहाल्यो।
ए भइहाले। ए ल ल नु है। ल
कसलाई जान्छ नाको? ए
बाजे गोठतिर जान भएको रहेछ, सानो कुटो हातमा लिएर।
गाई
नरिकोट जाने ठ्याक्कै मूल चोकमा चाहिँ निलो बस भीमा जानलाई हो बाबु, यो बस भीमा जानलाई हो?
हजुर, यहाँ जानु।
ए ल बिचरा लु त्यो बाबु हिँडिरहेछ। ल दर्शक यहाँ हरियो कलरको एउटा प्रतीक्षालय छ भने अब यहाँबाट सिधै माथि गएपछि नरिकोट गाउँ आउँछ है त। ल दर्शकबिन हामी चाहिँ ठ्याक्कै अहिले नरिकोट गाउँको डाँडाको थोरै मुनि दो बाटोमा छौँ र यो चाहिँ भीमात नगरपालिका वार्ड नम्बर 4 भित्र पर्ने यो भीमात बजारबाट चाहिँ 9 किलोमिटरको दूरीमा रहेको छ नरिकोट गाउँ। अब हामी नरिकोट माथि गाउँ मेन गाउँमा चाहिँ जाँदैछौँ। अब यहाँ साइनबोर्ड चाहिँ अलिकति झुकिन सक्छ दर्शक पनि, नरिकोट भनेर थोरै यतापट्टि एरो जस्तो देखिरहेको छ नि, त्यही भएर मान्छेहरू चाहिँ नरिकोट यता जाने रहेछ भनेर झुकिँदो रहेछ। तपाईँहरू चाहिँ नझुकिनु होला, हामी चाहिँ झुकेर हिजो उता गएर रहेछ। नरिकोट चाहिँ यही नै हो, माथि सिधा जाने डाँडामा। ल दर्शक पनि यहाँबाट यसो देखाउँदै जान्छु। ओ त्यहाँ रहेछ जिलाङ भन्ने गाउँ, त्यो सेतो टल्किरहेको होइन त बिल्डिङ,
स्कुल थियो
जिलाङ भन्ने गाउँ है। त्यो चाहिँ तनहुँभित्रै पर्छ होइन?
तनु,
तनहुँ नै हो। त्यसपछि त यो डाँडा चाहिँ फुलुङथान रहेछ।
त्यो राउनु पनि तनुनु पर्यो अनि त्यो चिप्ले भन्नेबाट उता पल्ट स्याउनु
ए यो पारी देखेको ठुलो गाउँ चाहिँ रौ गाउँ रहेछ दर्शकवृन्द, एकदमै ठुलो मगर बस्ती, मगर गाउँ।
रौ
ठ्याक्कै नरिकोट गाउँको इन्ट्री गर्ने बेलामा दाई आइपुग्नु भएको छ। दाई शुभ नाम हजुरको?
पोलसिंह थापा, पोलसिंह थापा
हजुर पहलसिंह थापा। ए हि थापाले वन्टा किन हाले?
वान टाइगी वान टाइगी अर्का
ए ल, थापाभित्र पनि फेरि अर्को उपथर हुन्छ, उहाँहरू चाहिँ वन्टाकी भन्ने रहेछ। ल ल नरिकोट गाउँ सुरु भएको अवस्था है।
हेर्माले दाजु
कुरी वर्ष टा बजै, कुरी वर्ष टा। अन्त यहाँ पसल रहेछ नरिकोटको। नरिकोटमा यहाँ रहेछ सुरुमै पसल। यहाँ भाइ बहिनीले ट्र्याक्टर बनाउनु, ट्र्याक्टर रिपेयर गर्नुभएको। पसल यहाँ मात्रै छ कि अरू पनि छ बाबु? अरू पनि छ। ए यो घर त पछाडि पनि कस्तो मजाले दुई कलरले लिपेर राख्नु भएको त नि। पछाडि ट्याक्क भर्याङ अड्काएर राखेको भान्जा हेर न है।
भर्याङ चाहिँ काठको परेन
बिचमा एउटा सानो ग्याप, सानो यो किचन होला यतापट्टि। म त घुमाउने घर जस्तो देखिरहेको होइन रहेछ। ए ल, भाइको जिग्रीको साथीको घर रहेछ।
मेरो अहिले हाल कोरियातिर छ
अब घर मान्छे कोरियातिर भएपछि यता घर चाहिँ अनि फेरि यस्तो हुन्छ होइन।
होइन, उसले आफ्नो आफू बस्न त उता बनाएको छ।
ए ल, यता ठुलो ठुलो बारीमा चाहिँ अदुवा खेती गर्नुहुँदो रहेछ बिक्री वितरणकै लागि।
यो त केही पनि आज
यो बिक्रीको लागि समस्या त छैन दाइ यो फलिसकेपछि?
यहीँ आएर यहीँ आउँछ क्या नि, हजुर यहीँ आउँछ।
ए हो? ए मगर गाउँतिर चाहिँ पब्लिकली यस्तो बनाएर राखेको हुन्छ यो लाउरे हुनुको लागि। भन्जे जाउ त एक सर्ट हानिदेऊ त, कतिचोटि सक्दो रहेछ तिमीले। ल यता फर्केर, यता फर्केर, उफ्रिने उफ्रिने,
उफ्रिनु उफ्रिनुपर्छ।
वेट, 1 2 3
बास सकिन लाग्थ्यो बाबा।
4 पनि सकेन त भान्जे। उहिले उहिले मैले नि गर्थेँ है 22 वर्षभन्दा अगाडि।
एक
अहिले फेरि गिमल समाउनै नसक्ला फेरि।
बाबु त गाह्रो भयो नि।
ल गाउँमा इन्ट्री भएको अवस्था छ। यता ठुलो बाख्राको खोर रहेछ यहाँ चाहिँ। धेरै बाख्रा पाल्नु भयो होला नि यहाँ त यार, यो खोर अनुसार हेर्दाखेरि त है। खोर पनि दामी बनाएर रहेछ।
बाख्रा
ल यता हिजो यहाँबाट हेरेको क्या तिम्रो घर, यो आँगनबाट।
त्यो मैले भने नि ठ्याक्क देख्छ
यता पनि रहेछ, यतापट्टि अहिले एकछिनमा जाऊँ ल।
अहिले
पहिला मेन गाउँ, गाउँकै बिचमा ठुलो केराको घारी रहेछ त।
दाइ
हेलो नानी, गुड मर्निङ, नमस्ते।
भन्छ खै त नमस्ते पनि छैन।
यता हेर त नानी।
यता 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 हेर्नु न। हजुर हुनु है।
ओहो दै झोरले। ल यहाँ चाहिँ कति सफा गरेर राखेको घर। ल ल यो चाहिँ ट्याक्कै नरिकोट गाउँको समाज भवन जस्तो लाग्यो है। ल नरिकोट गाउँलेहरूको केही भोज भतेर गर्नु पर्दाखेरि, कार्यक्रम गर्नु पर्दाखेरि यहाँ रहेछ। ल ठुलै रहेछ स्पेस है भित्र है।
के भएको होइन?
ल
यो नि एउटा घुमाउने घर हो, तर यो टिन हालेछ, टिन नहालेको उता छ फेरि।
यो ए बाजु झोरले।
बाबु
अब
ल नरिकोट गाउँको घुमाउने दाइ नमस्ते। यही हो दाइ घुमाउने घर हजुरको? ए ल हजुरको बुवा हो यहाँ बाजे चाहिँ? ए बाजु कति सालमा बनाउनु भएको यो घर घुमाउने घर हजुरले?
बाबु, यो पहिलाको कति समय
हजुर 4 साल? आमा 4 सालमा है, धेरै पुरानो रहेछ त।
पहिला अहिले यो त
4 साल भनेपछि त ठ्याक्कै लगभग 79 वर्ष भएछ ल। बुझे ए छोज्यामी? ल ल ल जानी जानी जानी। बुझे खाना खानु रहेछ, बुझेले भित्रबाट 4 सालमा बनाएको भन्दै हुनुहुन्थ्यो।
मैले गुन्दी ओछ्याइदिन्छ है यहाँ बाजे।
होइन होइन जाने हो बाजे, बजे घुम्दै आएको। ल यो घुमाउने घर सँगसँगै दाइहरूकै घर रहेछ यतापट्टि पनि। दर्शकबिन म चाहिँ भित्रै जान्छु एकचोटि घर देखाउनलाई। पहिलोचोटि छिर्दैछु म। म दमलीलाई आले बजाएँ। ल सान्ने। ल दर्शकबिन घुमाउने घर है, ठ्याक्कै बाटो पनि ठ्याक्कै घुमाउने घर भित्र। ल ए ल खाटमी खाटमी। बजैले यता खाना खाम भन्दै हुनुहुन्छ मलाई। खाना नखाने बजै तल नवीनको घरमा पकाएको छ के।
मलाई चाह पाकम।
हजुरको नाम के हो बजै?
मेरो निर्माया।
निर्माया। कति वर्ष पुग्नुभयो?
म 76 वर्ष।
कति सालको हो? 76 वर्ष भयो? ए
ढाँटे नै टाढा ढाँटेर मलाई मान्छे बाबु 76 यो वैशाखले 76मा लाग्यो अब।
अँ त नि, अँ त नि। 76मा लाग्यो? ए ज्या ज्या।
75 पुरा भयो 76मा।
यताबाट माथि जाने, उयो भर्याङबाट माथि जाने हो?
यहाँबाट जाने कान्छ।
ए एकचोटि हेर्छु है।
हेर हेर, ओ पत्रा त सामान छ के काम त।
अनि ठिक छ ठिक छ बजै, ठिक।
जाऊ। ए डोमोली।
ल पहिलोचोटि घुमाउने घर
यो 4 सालमा बनाएको भए मैले 80 वर्ष भयो।
यस्तो रहेछ ल। ए
टाढा झार्दैन, 4 सालमा बनाएको। म यो घर बनाएर 7 सालमा पाएको। 4 5 6 7 म नपाउँदै बनाएको के म यो
ए ए ए बजै 4 सालमा बनाएको, बजै 7 सालमा जन्मिनु भएको है?
यो 4 सालमा घर बनाएको, 7 सालमा म जन्मिएको।
ए हजुर हजुर।
ढाँट्दैन।
ए अँ त नि।
चाह खान्छु म है,
होइन पर्दैन बजै, पर्दैन। बजैले धेरै कुरा खाने खाने खाम भनेर अफर गर्नुभएको छ।
भाँडा खाना खान्छ मैले।
यतापट्टि उज्यालो झ्यालबाट आउँदो रहेछ। ल बजै लाग्छु है।
ल हिरा मान्छेले चाह त बाबु दिएन नि मान्छेले
ल ल ल। ए ओतले ओतले बजै, ओतले माजेले माजेले बजै। ल ल
नि ठुलो कान्छ मैले।
ल यो समाज भवनमा चाहिँ पहिला घरै रहेछ, ठुलो 3 तले घर। पछि त्यो भूकम्पले अलिकति असर गरेपछि त्यो भत्काएर यो चाहिँ समाजलाई जग्गा दान दिएर त्यो जग्गा दिने उहाँ ऊ यहाँ फोटो भएको चाहिँ उहाँहरू हो जग्गा धनीहरू। ए यो जग्गा दान दिएर चाहिँ यो भवन निर्माण गरेको रहेछ। यही जग्गामा यहाँ बिहे भोज भतेरमा प्रयोग गर्ने भाँडाकुँडा सब यहाँ रहेछ।
उहाँ नै जग्गा दान गराउनु।
ए ल सर नमस्कार है। ल दाइ चाहिँ यो भीमात वार्ड नम्बर 4 को वडा सदस्य पनि रहेछ। दाइ हजुरको शुभ नाम?
मेरो बमबहादुर थापा।
बमन्दर थापा। ल घुम्दा घुम्दा यहाँ दिदीले जाँड छान्नुभयो ल हाम्रो लागि। दिदी भित्रै आएँ है। कोदोको जाँड, ठ्याक्कै कोदोको जाँड। ल
निम्तो मान्न आएको।
भान्जाको हिजो उत्रियो। ल छान्नु दाजु। ल दाइको घरमा फरर नाकमा बास आइसक्यो। ल हुन्छ दाइ, खानु खानु। ल खाऊ भान्जा खाऊ। नरिकोटको ठ्याक्कै कोदोको जाँड, कोदोको जाँडलाई राङको हान पनि भन्छ।
के के भन्छ?
कोदोले राङ पनि
ए हो, ए कोदोलाई चाहिँ
राङ पनि भन्छ, पाँदर पनि भन्छ।
हाम्रोतिर पाँदर भन्छ,
पाँदरै भन्छ यहाँ पनि।
ए लिएँ बिहान बिहान।
अफिस
मिठो छ। कसो भन्छ?
मलाई आउँदैन कि फेरि यस्तो।
कस्तो छ?
मिठो छ, मिठो छ। सुरुमा तितो भयो, फेरि पछि डुल्ले भयो।
खै मलाई तितो भएको छैन, मिठो छ त।
अहिले छम्नाउने
होइन होइन, ब ब ब ब ब पर्दैन पर्दैन।
होइन एकदम राम्रो खाले हो क्या।
ए दिदीले खाँदै रहेछ। दाइ मठाप दिने है, मठाप दिने क्या? भएन होइन, कहाँ गिलासमा भयो भयो। अहिले फेरि ऊ नै ऊ झुम्मुमै बनाउँछ। ल खानु, तपाईँहरू खानु भयो, म चाहिँ खानु। खाऊ। बजै के कान्छ हानगामी ज्या
अनि हान काट्ने पाल्टीमा हेर्छु बाबु, हान पाल्टीमा हेर्नु नै।
त्यो बेला दही खास मिया क्या।
आ आ आ आ आ आ
ल झ्यालको ठ्याक्कै कुनामा लसुन। बाजु कुसी पल्टन आले नाको कुसी जेराले ए आसाम आले, आसाम राइफल।
ए बाबु, आसाम बाबु।
ए ल दाइ, हजुरको शुभ नाम? ल दाइ।
मेरो नाम बालचन्द्र थापा हो। म यो गाउँको टोल संयोजक पनि हो फेरि।
ए ल
हजुर
म त अघि भन्न बिर्सेँ
ठ्याक्कै, त्यसो भए मैले झन् खोजेकै व्यक्ति भेट भएछ। यहाँ टोल संयोजक भनेपछि धेरै जानकारी उहाँलाई हुन्छ कि गाउँको सम्बन्धी।
हजुर,
कति घर छ त यहाँ ठ्याक्कै?
त्यति थियो। तर हामी अहिले उ गर्दाखेरि मेरोमा 76 घर थियो घर।
76 घर छ। 76 घर चाहिँ यता तल माथि सबै गरेर भयो के अरे?
हजुर हजुर हजुर, यहाँ माथि मात्रै लगभग 30-35 घर छ कि।
यो झुरुममा जो यो डाँडामा झुरुममा छ नि। ए हो। ए अनि कुन कुन जातिको बसोबास छ त यहाँ?
यहाँ प्रायः जसो सबै मगरहरू छ, चार घर चाहिँ अलि हाम्रो दलितहरू छन्।
ए पुरै? ए हजुर हजुर
एक घर छ के अरे दमाई कामी, दमाई चाहिँ नि कति दुई घर छ, दुई घर,
हजुर। ए ए
दुई घरै भनौँ
अरू के के सुविधा छ त? पानीको व्यवस्थापन के छ यहाँ?
हजुर, पानी, हजुर पानी आउँछ सबै घर हजुर आउँछ।
घर घरै नजिकै नजिकै धारा पनि देखिरहेको थिएँ। अहिले घर घरमै धारा हो?
हजुर, दिनभरि मात्रै होइन, हाम्रो टाइम टेबल बिहान 2 घन्टा मात्रै।
यो दिनभरि आउँछ कि बिहान बेलुका केही टाइम छ? ए हो।
हजुर,
डाँडाको टुप्पोमा छ धारा चाहिँ कहाँबाट ल्याउनु, मतलब पानी चाहिँ कहाँबाट ल्याउनुपर्छ लिफ्टिङ गरेर?
हामी यहाँबाट लगभग हामीलाई आधी घन्टा तल लाग्छ होला है जान।
हो, पानीको जुन मुहान छ नि, ट्याङ्की भएको चाहिँ तल, अनि अर्को यहाँको पानी जम्मा गर्ने चाहिँ अलिक उतापट्टि छ।
लिफ्टिङ डबल, हजुर डबल लिफ्टिङ छ हाम्रो। हजुर हजुर, अलि माथि छ ट्याङ्की, हजुर देखाउनु।
ए स्कुल कति टाढा छ यहाँबाट?
यहाँबाट लगभग 20 मिनटमा पुग्छ हामी लगभग।
20 मिनट पुगिन्छ।
हजुर, 10 क्लाससम्म।
ए कति क्लाससम्म छ? 10 क्लाससम्म छ। अनि यो 9 किलोमिटर रहेछ भिमातबाट यहाँसम्म है।
हजुर,
कति छ बसमा गयो भने भिमातसम्म कति छ भाडा?
भाडा अहिलेको हजुर 180, 100, हजुर हजुर
अहिले बढ्यो होला है, 180 पुग्यो है। ए अच्छा, यहाँ नरिकोट 9 किलोमिटरको 180
हजुर
अफ रोडले गर्दा।
अलिक महँगो रहेछ तपाईँहरू। अब बाटो, बिजुली, इन्टरनेट सबै गाउँमा आइपुगेको छ है।
हजुर।
हामीसँगै घुम्नेमा एकजना दाई पनि हुनुहुन्छ यहाँ छुटेको। दाई नमस्ते। नमस्ते दाई, हजुरको शुभ नाम?
नमस्ते। जितबहादुर।
हजुर
जितबहादुर परियार भन्नु।
जितबहादुर परियार। ए, ल ल हस् हस् ठिक छ। ल दाइ धन्यवाद है। जाप मिसा हान ल नआए दाइ है। ल यहाँ बाहिरै छ बाख्रा। दाइ यो बाख्राहरू बाहिरै हो रातभरि यसरी नै? ए चितुवा सितुवा आएर लाने त गर्दैन आजभोलि? चितुवा त रहेछ भनेर त चाल पायो वरिपरि वनतिर। राति लिएर त जाँदैन?
यहीँ त आउँदैन।
राति यो गाउँतिर आएर लिएर त जाने त गर्दैन? ए ल अर्को राम्रो घुमाउनु गर्ने यहाँ छ। यो चाहिँ टिपिकल यो घुम के अरे खरको छाना, खरको एकचोटि।
त्यो छाउँदाखेरि हामी खर पनि दिएको।
ए हो ल एकचोटि दाइ झोरले नानी, झोरले नानी मगर नाले।
मगर नहाले, मगर हाले माले माले अब यता नानी पो माले भन्नुभएको छ।
बाबु धेरै किन भन्नु।
ल यहाँ चिटिक्क खरले छाएको घुमाउने घर छ। ल यहाँ ठुलो ठुलो घरहरू रहेछ यहाँ चाहिँ। अब लास्टतिर हो बाबु, यही लास्ट हो क्या?
हजुर छ
ए छ
हेर्न मात्रै नजिकै नै हेर्नु मात्रै गर्ने।
ठुलो ठुलो घर रहेछ यो साइडतिर चाहिँ है,
यो मसङ्ग्री खलक मसरङ्गी
मसरङ्गीहरू। ए
चार घर मात्रै छ मसरङ्गी।
ए ल ल हामी चाहिँ त गल्ली गल्ली त सुन्दर घरहरू देखाउँदै।
अन्डौल
बजे झोरले बजेको मसरङ्गीको हाले।
आले बाबु
ए ल ल ल नवीन लाफाले क्या जा नाकुन लाङ्गा घुम्ने खेर छ।
नवीन लाफा ए फोटो खिचिदिनु फेरि लाङ्गा
जा आले आले लाङ्गा फोटो खिच्दैछ।
झालर हेर्नु न।
हँ
यो त हामीभन्दा जेठो होला हौ, यो त
यो घर?
घर नै काठे हो नि।
ए ओहो यहाँ त यहाँ बुट्टा नि रहेछ त है। यहाँ के यस्तोमा खासै देखाएको छैन मगरहरूको।
जम्मा नुहा के बाबु आज इसी
ए
यहाँ पनि छ,
भाता के बाबु
अँ त नि फुट्या रहेछ।
यतासम्म।
मैले दाइ
ऊ यहाँ
हाँ
ए खुरी साला खासाले बजाए एसी
ल मैले
गएपछि मार भन्थे
थाहा माले बजेलाई थाहा छैन यो कति सालमा बनाएको भनेर। माथि झ्यालहरू पनि
मा अलिकति चाहिँ ङा के राम भेट्ने राममा भेट्ने यिलाई रा यसि खानु
आँखी झ्याल भन्छ क्या हो। ए बजे बिहा भएर आउँदाखेरि यो घर पहिल्यै बनिसक्यो है।
बनिसकेको थियो
यो त पुरानो हो नि,
पुरानो नि।
ए निमाको घर,
यो चाहिँ
निमा होइन बाउको त दिदी पऱ्यो नि।
तपाईँको निमाको घर। ए बुझे।
निमाहरू चाहिँ उतातिर हुनुहुन्छ क्या, यहाँ चाहिँ भेना मात्रै बस्नु।
ए
यो चाहिँ दमाई गाउँ भन्ने यही
ए नरिकोटभित्र
दमाई गाउँ
लास्टमा दमाई टोल।
दमाई टोल। ए ए हामीसँग आउने दाइ पै घर यतै हो क्या?
हामी होइन एउटा छ नि तल
अलि उता हो।
यो पनि हो, तल पनि गयो,
यो पनि तल,
ए ए
यो लास्ट हो।
यो छोडेको नि यता
यसो हेर्नु
ल
ल ल
नरिकोटको यतापट्टि पश्चिम साइडको सबभन्दा अन्तिम घर यतैतिर रहेछ होइन?
लास्ट यही हो।
ल कुखुराहरू, मकै सुली, यहाँ त कोही नरहेछ क्या।
लास्ट यो पनि
रुख कटहर घर, ए रुख कटहरहरू टनक्क रहेछ यहाँ। फलफुल चाहिँ टन्नै रहेछ। ए तल पनि टन्नै रहेछ रुख कटहर त। ल
ओ भाउजू
बहिनी नमस्ते। ए ल बहिनी झन् आत्तिनु भयो।
नमस्ते, यस्तो मनपर्छ।
बहिनीको नाम के हो नि हजुरको? हजुर ऋतु परियार हो।
रितु। हजुर हजुर।
कति चार घर छ भन्नुभयो होइन? ए यतै वरिपरि यतापट्टि टोलमा चार घर छ हजुरहरू चाहिँ। ए ए भाइले चाहिँ पारी हुक्को डाँडा देखाउँदै।
पारी देख्नु भएको नि
ए काउले यता ऊ त्यो सेतो सेतो घर देखिरहेको छ नि,
काउले हो, यहीँ स्कुल देख्नु भएको नि? हो त्यही काउले,
त्यो जे होस् भनेपछि काउले भेग चाहिँ त्यता रहेछ होइन?
त्यही हो हुर्का डाँडा काउले, त्यो मुस्लिम बस्ती हो, त्यो हो।
काउले भेट त्यतै
ए हेलो बाबु
उता
हजुर भन्नु।
हेलो,
नमस्ते।
नमस्ते।
ए के हो तिम्रो नाम?
निकेश परियार।
ओके कति क्लासमा हो नि?
6।
हो सिक्समा हो। स्कुलको फर्स्ट हुन्छ क्या तिमी त?
होइन,
कति हुन्छ त?
टप्पै छ पढाइ,
राम्रै छ।
हो थर्ड हुन्छ?
मैले थाहा छ नि।
कतिजना छ क्लासमा?
7।
सातजना? सातजनामा तिमी थर्ड हुन्छ? ल ल ल राम्रोसँग पढ्नु है। ओके ल। ए अब के अरे वडा सदस्य भन्नुभयो? हाम्रो वडा सदस्य दाइको घर रहेछ यो चाहिँ। खाप खाप छानाहरू देखेर। ल हामी चाहिँ एउटा यहाँ नरिकोट गाउँमा एकजना हाम्रो दाइले राम्रो बुङ्गुर पालन गर्नुभएको रहेछ, देखाउन लाँदै हुनुहुन्छ हाम्रो भाइले, दाइ र भाइले। ओहो कति ठुलो कति राम्रो कुकुर हो, कलर पनि फरक है भन्छ। यो कलरमा त्यति देखिँदैन यार। यो बाख्रा खोर, ओहो ओहो कति राम्रो पाडा हो कि पाडी हो।
नपढ्ने गाडी
कोरियन जस्तो कपाल।
पुरै प्लास्टर गरेर ढलान गरेर यहाँ बाख्रा रहेछ।
त्यो उस हो क्या दाइ, अर्तनदाले इन्डियाबाट ल्याएको थियो त।
अँ मुर्रा,
ए अँ
मुर्रा
ए मुर्रा ल, अँ
मुर्रा ए राम्रो रहेछ, कपाल पनि मान्छेको जस्तै।
ल मुर्रा भैँसी रहेछ।
मैले अस्ति मारेँ क्या, अस्ति
ए हो र, यो पुरै बुङ्गुर फार्म बुङ्गुर। ए यता नि रहेछ होइन। ल ल ल, धेरै राम्रो नि गाउँ गाउँमा यसरी बुङ्गुर फार्म बाख्रा पालन गरेर गाउँमै बसेपछि त।
कति हान्छ बङ्गुर फारम, बङ्गुर गाउँमा बङ्गुर पुऱ्याउने नि यहीँबाट।
ए हो ल, यहाँ लरक्क सुतिरहेको रहेछ।
यहाँ दुईवटा छ
ए उता नि रहेछ टन्नै होइन, के छ
जानु
ल जाऊँ न त। ल मगरहरूको घर सँगसँगै मगरहरूको बुङ्गुर खोर पनि देखाइदिउँ ल। मगर भएपछि बुङ्गुर त नहुने कुरै भएन। बिहा भोज भतेरमा।
देवबहादुर थापा हो।
ए उहाँ दाइ हुनुहुन्न अहिले, कहाँ जानुभयो?
कता घाँस काट्न गयो होला
ए आमामा
है। खान्छ है, कति रहेछ बाबु।
ल उहाँको निमाको छोरा
केही भयो नि, एउटा त होला राख्नु।
हजुर, मेरो निमाको छोरा देवबहादुर भेना।
भेनाजु पर्ने भयो, देवबहादुर भेनाजुको चाहिँ बुङ्गुर फार्म रहेछ यहाँ चाहिँ, ठुलो रहेछ।
ल यता आउनु।
ल यता पनि रहेछ अर्को ठुलो खोर
दुईवटा चलाइदियो तिन छ के
दुईवटामा रहेछ, यहाँ एउटा अनि उता एउटा रहेछ नि, ऊ त्यहाँबाट
हो। यो त गाउँलेले खाएर त सकिन्न होला, यो त भिमातिर नि लाने होला नि होइन?
लगभग लान्छ, लगभग खान्छ।
अँ
सकेसम्म यहाँ बिहा भोजलाई यहीँबाट पुर्याउँछ।
अँ बच्चा नि रहेछ ल यहाँ।
उता रहेछ नि अर्को,
ओइ यो त के हो, सातो उडाइदियो त यार।
यो यसको बच्चा छ कि त्यही होला नि,
ए ए बच्चाको कलर त कस्तो हो
उता पनि रहेछ नि, म बच्चा रहेछ नि।
कालो निस्क्यो।
है, कालो सेतो।
कालोको चाहिँ पोतो रहेछ, कालो
यो बच्चालाई चाहिँ कति बिक्री हुन्छ दाइ यता?
7-8 वर्ष
7-8 पाइन्छ, सस्तै रहेछ नि। हाम्रो गाउँतिर गाडीमा लिएर आउँछ 10,000 भन्छ
हो, कस्तो यहाँ छैन।
जस्तो यहाँ 9-10 छैन, 7-8
है। ए बाइकमा खुर्र यता लिन आएको हुँदो रहेछ 2000 जोगाउनलाई।
होइन हुन्छ यहीँ रहेछ नि।
हजारको तेल हाल्ने,
अँ 1000 पनि लाग्दैन नि। यो बुङ्गुर फार्मभन्दा उतापट्टि हेर्दा हेर्दा यो नरिकोटमा छुटेको घरहरू उतापट्टि रहेछ। ल राम्रो छुट्टै। ल यहाँबाट चाहिँ घिरिङ पुग्ने बाटो रहेछ यहाँ।
रामपुर पुग्ने
रामपुर पनि पुग्छ?
पुग्छ।
ए ल जाऊँ। यहाँ चाहिँ टनाटन बुङ्गुरको मल रहेछ ल खेतबारीमा हाल्नलाई। यो घरको लागि धारा यहाँ छ भने यो धारामा पानी कतिको खाइयो भनेर मिटर हेर्नलाई चाहिँ यहाँ यसरी खनेर भित्र राखेको रहेछ।
के त अब
भनेपछि माइने बजे अब यो कति पानी बिल उठ्यो भनेर हेर्नलाई त यो खोलेर हेर्नु पऱ्यो महिना पछि।
हजुर हजुर, त्यहाँ खोलेर हेर्नु।
ए ए हाम्रोतिर त यसरी बाहिरैतिर राखिदिन्छ क्या, धाराको माथि टाउकोमा यहाँ राख्छ।
ए यहाँ फेरि यसरी राखेको छ कि जम्मै।
अँ त्यही त नि।
त्यसो भए लाउन के के भनेर जान्छ।
अँ दाइ जम्मै।
ल ल हामी घरको आँगन हेर्नु त, लिस्नु भन्छ यसलाई, भर्याङलाई। ल यहाँ बाख्रा खोर छ, यहाँ दाजुभाइहरूले सरसफाइ गर्दै हुनुहुन्छ। भाइ झोरले सरसफाइ गर्नुभएको छ? ल ल ल बाजी झोरले।
हजुर झरले हो।
ल ओहो यहाँ त खतरा गरेछ त तल त यार, ठुलो रहेछ त यार।
यो पनि तिन ताले हो।
यही हो क्या सबभन्दा सायद ठुलो है, नरिकोटको ठुलै घर यही होला क्या।
दाजु
हाम्रो खलक
ए वन्टकीहरू हो दाइहरू पनि तल जाने बाटो छैन?
छ,
ए
जम्मै हाम्रो खला गर्ने
जाने हो र?
ओसम
यहाँ अदुवा सुकाउनु भएको रहेछ घर। हामी अहिले ऊ त्यहाँ मन्दिर जस्तो देखिरहेको छ नि टप, त्यहाँ जान्छौँ। दर्शक पनि हेरिरहनु होला।
अनि
ल दाइकै घरमा आइपुगेको रहेछ घुम्दा घुम्दा, भर्खर थाहा पायो। ल सायद नरिकोटको ठुलै घर हो कि यो है भान्जा है।
कसमा यता आउनु न, हामी यता लागि ल हिँड्नु त।
बाख्राको खोर दुई दुईवटा रहेछ। बाजु झोरले हिजन बाजु नाकु ल ल छान छान। ल निकै अर्को रहेछ, ठुलो रहेछ।
दाजु मल दाइ अनि
बाजु नाकु एमाले इसी ए बेसरी खाना हजुरले कुरी सालमा खासाले बाजु थालीमाले।
यो त पछि नै बनाएको।
ए 45 सालमा बनाउनु भएको हो। माथि टुप्पोमा सोलर पनि रहेछ।
थुप्रो रहेछ हाम्रो घरमा, गाउँमा तिन तले घर।
ल यहाँ बाजेले यहाँ के बनाउनु भएको छ कुनै दुनु आगो बलिरहेको छ बाहिर। यहाँ गाउँ पिटेको रहेछ। ल गाउँ पिटेको रहेछ। गाउँको उस खाँदैछ बाख्राको बच्चाले गाउँको मुठो। आमामामा यहाँबाट सुरु भएर त्यो बिचमा एउटा खम्बा राखेको छ, किनार निकै लामो भएर यसरी किनार राखेको होला। यता भर्याङ यता भर्याङ। दाइ यहाँ बिचमा एउटा सिमाना छुट्टाएको रहेछ नि, त्यो त्यसै राखे लामो भएर राखे कि दुईजनाको घर हो र?
दुई भाइ थियो, त्यसलाई अनि तल गएर बस्नुभएको छ।
ए हजुर हजुर।
अनि यहाँ मैले दाइ पहिले बनाउँदै त्यस्तो बनाएको।
ए बनाउँदै त्यसो बनाएको है। अब हामी यहाँबाट ठ्याक्क सर्कट बाटो माथि मन्दिरको बाटो जाँदैछौँ। ल फेरि अर्को मूल बाटोमा आइपुगेको जस्तो हामी आयौँ भाइ।
अझै मान्छे आयो भने त
नरिकोटको गल्ली गल्ली तल माथि नछोडिकन घुम्दैछौँ। कस्तो लागिरहेको छ नरिकोट गाउँ कमेन्ट गर्नुहोला दर्शकवृन्द। धेरै पछि फेरि गाउँ गल्ली गल्ली घुमाउँदै देखाउँदैछु, आफू पनि हेर्दै घुम्दैछु। ल हाम्रो यात्रा पो त्यहाँ माथि डाँडामा टुप्पोमा यो गाउँ घरहरू डुल्दै डुल्दै माथि जान्छौँ। यो अहिले जुन खाली प्लेस छ नि, यहाँ चाहिँ पहिला नवीन भाइहरूको घर रहेछ। हामी चट्ट गाउँ घुम्दै हिँडेको, अझै घुम्नै बाँकी छ, माथि मन्दिर जानै बाँकी छ। हाम्रो वडा सदस्य दाइ र टोल संयोजक दाइसँगै हुनुहुन्छ। दाइ यो गाउँ घुम्दा साह्रै राम्रो लाग्यो, आनन्दै लाग्यो होइन?
हजुर,
यो गाउँको सौन्दर्यलाई प्रयोग गरेर उपयोग गरेर यहाँ होमस्टेको अथवा केही प्लानिङहरू त सोच्नु भएको छैन तपाईँहरूले?
सोचाइ त पहिलेदेखि भएको, अब प्रयास पनि गर्दैछ। अब भर्खरै भर्खरै हामी यो सबभन्दा यहाँ त बाटोकै समस्या हो होइन।
हजुर हजुर।
अब पहिला पहिला अब खानेपानीको समस्या थियो, खानेपानीको समस्या त समाधान भइसक्यो।
भिमादेखि समाधान भइसक्यो? हजुर
अब भिमादेखि यो हाम्रो गाउँमा आउन लगभग 10 किलोमिटर बाटोहरू एकदमै कच्ची, र अहिले हाम्रो स्थानीय सरकार आइसकेपछि केही चाहिँ नि सहज भएको छ, किनभने हामीले सङ्घ प्रदेश र वडाको बजेटहरू यही बाटोलाई बढी प्रयोग गरेको छ।
हजुर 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 हजुर
पहिला पहिला अलिकति सामुदायिक भवनहरूलाई बढी प्राथमिकतामा राख्ने, सानो सानो त्यो गोरेटोहरू बनाउने त्यो खुद्रा योजनाहरूमा हाल्थ्यो र अहिले हामीले खास गरी मुख्य बाटोलाई चाहिँ नि प्राथमिकता दिएर अहिले लगभग हाम्रो मेन बाटो भनेको भीमगोफा हो।
हजुर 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 हजुर।
भीमगोफालाई चाहिँ हामी हिउँद बर्खा चल्ने चाहिँ बाटो पनि बनाएको छौँ हामी। त्यो हो हाम्रो त्यही होमस्टे बनाउने सिलसिलामा त हामीले पहिल्यैदेखि योजना गरेको हो।
जस्तै अब हजुर हजुर।
यहाँको त्यसको लागि त यहाँ गाउँ सरसफाइ हुनुपऱ्यो होइन, सरसफाइ हुनुपऱ्यो।
हो, मेन कुरो सरसफाइ हुनु पऱ्यो।
सरसफाइ गरेपछि यसलाई हाम्रो बसाइ घर जुन बनाउने जुन बसाइ पनि अलिकति पहिला अव्यवस्थित भनौँ न, अलिकति बिचबाट बाटो दिएर गर्न पाएको भए हुन्थ्यो।
त्यो त आफूले गर्ने कुरा सकिहालिन्छ। हजुर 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 हजुर।
अहिले प्रक्रिया अहिले आएको नाताले त्यो गर्न सकेको छैन, तैपनि प्रयास गर्दैछौँ हामी।
मैले चाहिँ हजुर हजुर हजुर
हाम्रो सुरु चौन डाँडा हो सुरुको हाम्रो यो गाउँ छिर्ने, त्यहाँदेखि उता छेउ भनेको हाम्रो देवेन्द्र सरको घरसम्म हामीले यही पालि अब हामी यहाँ चाहिँ यो भन घरसम्म हामीले लागत सहभागितामा काम सम्पन्न गरेका।
हजुर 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 हजुर।
फेरि यो वर्षको चाहिँ हामीले गर्ने सोच गरिराखेका छौँ।
ए मैले चाहिँ धेरै सम्भावना देखेँ कि, किनभने अब दुई दुईवटा घुमाउने घर पनि रहेछ होइन।
त्यही छ त्यसलाई सम्भव छ 10 किलोमिटर।
फेरि भिमादबाट धेरै टाढा पनि होइन, 10 किलोमिटर हो। हाम्रै गाउँतिर पनि होमस्टेहरू छ होइन, कुनै 17 किलोमिटरको दुरीमा छ दमौलीबाट, कुनै 14 किलोमिटरको दुरीमा छ, त्यही पनि लगभग लगभग चलि नै रहेछ कि।
हजुर,
अब तपाईँहरूको त भिमादबाट 10 किलोमिटर हो होइन, पिच त बिस्तारै हुँदै गर्छ, बाटो पनि कच्ची रोड भयो भने ठिकै ठिकै रहेछ होइन। तपाईँहरूले प्रचार प्रसार गर्नु सक्नुभयो भने चाहिँ यो गाउँमा चाहिँ जस आन्तरिक पर्यटक चाहिँ भित्राउने सम्भावना देखेँ कि मैले।
यस्तो हामीले त्यो प्लान त पहिला हामीले स्थानीय निर्वाचन 2000 कति 69 कति भएको थियो नि, त्यतिखेर हाम्रो यो 4 नम्बरलाई एउटा पर्यटकीय स्थल बनाउने सन्दर्भमा हाम्रो देवेन्द्र सरले एउटा भिजन गर्नुभएको थियो।
हो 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 हो
त्यसको मेन चाहिँ नि हाम्रो पर्यटकीय अब धार्मिक स्थल पिरुङ डाँडालाई लिने होइन, पिरुङ डाँडालाई लिइसकेपछि त्यसको फेरि हाम्रो अहिले कहाँ भनेको छ त्यहाँ घिरुङ
हजुर हो हो पिरुङ डाँडा। हो हो
भिराउनै दिने नि यहाँ सबै मरेर मरेर
गाउँपालिकाको गोफा भन्ने हाम्रो त्यो 4 नम्बरको सिमाना त्यो गोफा भन्ने एउटा खेत छ, त्यहाँ चाहिँ नि हाम्रो घुमाउने ताल बनाउने हाम्रो गाउँपालिका अध्यक्ष रणबहादुर हुनुहुन्थ्यो।
ए गुफा। अँ ए
उहाँले चाहिँ प्लान गरेर त्यहाँ भइसक्यो, काम पनि सुरुवात भइसकेको छ।
हजुर हजुर। हो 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 हो
त्यो घुमाउने ताल बन्यो भने हामी त्यो एउटा पिरुङ डाँडामा चाहिँ नि यो धार्मिक स्थल भयो होइन, त्यहाँबाट सिधै गोफामा होइन मिल्ने एकदमै बिचमा चाहिँ नि डाँडा धेरै चाहिँ नि हाम्रो त्यो ताल
हजुर हजुर। हो हो त्यो डाँडाबाट फेरि चारैतिर हेर्न मिल्ने खालको ठाउँ पनि रहेछ। हो हो
घुमाउने घर भनेको यही हो।
बन्ने, त्यो ताल बन्ने। त्यही भएर यो चाहिँ नि बिचको गाउँ यो नरिकोट चाहिँ बिचमा पऱ्यो। पछि यसमा ट्याक्कै होमस्टे राख्ने होइन, होमस्टे राख्नेपछि अब घुम्न आउने मान्छेलाई यहाँको मगर कल्चर नाचगान विशेष गरी कौरा अनि त्यो नचरी भन्ने होइन, त्यो चाहिँ नि प्लान चाहिँ नि बनाएको हो।
हो हो यहाँ मगर कल्चरमा मगर खानपिन खाएर नाचगान गरेर होइन, पिरुङ पनि घुमेर गाउँ घुमेर। हो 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 हो
बनाउँदै गर्दाखेरि हाम्रो आर्थिक स्रोतको पनि कम होइन, त्यसले गर्दाखेरि केही समस्या पनि छ तर चुनौतीहरू धेरै छ।
ठिकै छ। अब तपाईँ पनि वडा सदस्य नै रहेछ होइन?
समाधान पनि लगभग लगभग बिस्तारै हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ है।
बिस्तारै बिस्तारै प्रयास गर्दै गर्नु होला है त।
प्रयास चाहिँ एकदमै छ।
ल हस् हस् ल हस्।
हस्, धन्यवाद।
गाउँ घुम्दा घुम्दा अघि देखाएको बङ्गुर फार्मको हाम्रो सञ्चालक दाईसँग भेट भएको छ। दाई नमस्ते।
नमस्ते, मेरो देवेन्द्र थापा।
दाई हजुरको शुभ नाम? ए दाइले यहाँ गाउँमा व्यवस्थित तरिकाले यो बङ्गुर फार्म त्यसपछि के के जस गर्नुभएको छ, यो दर्ता गर्नुभएको छ कि भएको छैन?
हाम्रो कृषि समूह भन्ने त छ, 25-26 जनाको कृषि समूह चाहिँ छ, त्यो चाहिँ दर्ता छ।
दर्ता चाहिँ गर्नुभएको छैन? तपाईँको यो व्यक्तिगत सिङ्गल फार्म चाहिँ गर्नुभएको छैन?
तर हाम्रो व्यक्तिगत फर्म दर्ता गरेको छैन। यो अलिकति थोरै सानो चाहिँ फारम भएकोले दर्ता गरेको छैन।
ए हजुर हजुर। ए त
अलिक ठुलो फारम बनाउने लक्ष्य चाहिँ छ।
जस 3वटा जति चाहिँ टहरा देखेँ होइन, यो हजुरकै व्यक्तिगत लगानीमा बनाउनु भयो कि कहीँ अलिअलि अनुदान पनि पाउनुभयो?
यो आफ्नै हो, अनि यसमा अनुदान छैन, छैन।
अनुदानै पाउनु भएको छैन है? ए तपाईँले यो दर्ता फर्म गरेर यता कृषितिर गयो भने चाहिँ जस अनुदान पाउने सम्भावना हुन्छ क्या यता सायद है?
हुन्छ होला।
यता वडातिर बुझ्नुभयो भने।
यो कृषि
कति सालमा खोल्नु भयो त यो जुन तपाईँले अहिले यो फर्म यो बङ्गुर खोरहरू बनाएर जुन पालन गर्नुभएको छ नि, कति वर्ष भयो?
यो भयो होला नि 3-4 वर्ष।
ए कतिवटा जति सङ्ख्यामा पाल्नु भएको छ लगभग?
मैले पोहोर साल 9वटा ल्याएको,
ठुल्ठुलै 9वटा?
9वटा बच्चाहरू ल्याएको, त्यसैबाट चलिरहेको छ।
ए एकचोटि नेपालमा मुर्रा भैँसी मुर्रा भैँसी भनेर चर्चा पनि आएको थियो। यो अहिले तपाईँको माथिको मुर्राको बच्चा रहेछ होइन?
मुर्राको बच्चा त्यो साथीहरूले, हाम्रो कृषि समूह छ भीमहाट नगरपालिकामा पनि, कृषि उद्यम हाम्रो सहकारी नै छ, अनि हाम्रो साइलेज उद्योग पनि छ है।
कहाँबाट ल्याउनु भएको थियो तपाईँले त यो ल्याउनु भएको चाहिँ? हजुर हजुर। ए हजुर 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 हजुर।
त्यो साथीहरूले ल्याउनु भएको थियो, वीरगन्जबाट ल्याएको।
ए वीरगन्जबाट। के यसको यो?
लैना भैँसी ल्याएको थियो, अब उसको आमा चाहिँ अलिक बिरामी भएर म त्यसलाई हटाइयो।
हजुर हजुर। ए कति यो नेपालतिर जुन हामीले जुन प्रायः पालिरहेको छ नि भैँसी, त्योभन्दा अलिक ठुलो हुने होला, हुने रहेछ कि उत्रै हुने रहेछ कि के रहेछ?
साइज त लगभग उत्रै उत्रै नै थियो, अलिकति ठुलो हो।
अँ अँ यो जुन हामीले जुन ए त्यो हाम्रो नेपालतिर पालिराख्ने भन्दा राम्रो।
दुध दुहुन चाहिँ राम्रो, दुध राम्रो।
ए दुध चाहिँ राम्रो।
दुध
ए यसको जुन मासु चाहिँ उस्तै उस्तै टेस्ट कि यो अलिकति खल्लो कि अथवा अलिक टेस्टी कि कस्तो?
खै मासु खै के नि भने छैन, अस्ति खाएको थिएँ।
खाँदै केही असर
मैले खाइनँ है, थाहा भएन।
केही उ चाहिँ भएन। ए ल ल हस्, धन्यवाद दाइ है। ल हस् हस्।
हस् हस्।
ए यो केरा चाहिँ बिहाको बेलामा स्वागत गेट बनाउँदाखेरि त्यहाँबाट बसेको बसे यति धेरै घारी भयो।
यता बनाएको छ।
ल यता घर रहेछ ल। अब हामी मन्दिरतिर जाँदैछौँ दर्शकहरू। यो दाजु यो बाख्रा खोरको यता मुनि मल छेक्नलाई चाहिँ यसरी ए मल छेक्नलाई बनाउनु भएको?
मल छेक्नलाई यो मल छेक्नलाई
हरियोले गर्नुभएको रहेछ क्या है?
यो त अनि ओरिन्छ नि।
नहेरिनुको लागि है। ए ल ल।
जेठो
ओहो यसको सिङ त कस्तो लरक्कै हो है,
फोटो छ त
यसको सिङ कति लरक्कै हो।
जेठो।
ल अब हामी गाउँको यतापट्टि पूर्वपट्टि इन्ट्री गरेका छौँ। यहाँ केही घरहरू अनि त्यसपछि उतापट्टि दसैँमा पूजा गरिने मौला थान, त्यसपछि मन्दिरहरू रहेछ। बाजु नमस्ते। ए ए ल घुनी हुरा छ हिजामी नकुई। ए ल ल छान्ने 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 ल जा। यताबाट दाइ घर के अरे बाटो? ए ल ल हुन्छ। पानी ट्याङ्की दुईवटा रहेछ ल, ठुल्ठुलो। ल जालीले चट्ट घेरो लगाएर फेन्स लगाएर पर्खाल जस्तो लगाएर यहाँबाट चाहिँ पानी वितरण हुने यो नरिकोट गाउँको लागि।
सबै यहाँबाट
ए
तिनवटा छ क्या नि, तल अनि मेन अनि बिचमा छ,
तलबाट आएर यहाँ बस्ने हो।
अँ
यो सब तिनवटा नि।
ए ल यहाँनिर रहेछ ल। अलिकति नरिकोटको माथिल्लो भाग होइन टपमा, त्यसपछि अनि मन्दिर चाबी लाग्छ र। ल यो मन्दिर निर्माणको क्रममा सहयोग दिने सहयोगदाताहरूको नाम पनि यहाँ रहेछ ल। भाइले गेट खोलेको अवस्था छ, जाऊँ।
यो
ए ल ए हो ल मन्दिरमा आइपुगेको अवस्था। यहाँ जुत्ता सुत्ता निकालेर यहाँ के को रुख हो यो? कपुरको होइन?
कपुर।
कपुरको यहाँ टरा रहेछ। मन्दिरमा पूजा गर्दाखेरि बस्नको लागि भित्र मन्दिर, यहाँ मौला।
बिहान हिमालय नामदेखि
यसरी खन्डे खन्डे बनाउनु भएको छ नि दाइ?
अलग अलग मन्दिर
ए
यो आफ्नो आफ्नो यो
अँ जस्तै मगरहरूले त अब भैरम सैरम के के भन्छ नि होइन दसैँमा।
सेतो भरम कालो भरम होइन त,
भित्तामा लेखेको छ अनि त्यो मेटेछ क्या त्यो भित्ता हो,
ए हो, ए ऊ यहाँ सेतो भैरम भनेर लेखा रहेछ, सेतो भैरम।
भएको चाहिँ सेतो भइरहेको, त्यो ठुलो कालो भइरहेको।
अँ हजुर हजुर हजुर।
बुढोलाई पनि थाहा होला।
यहाँबाट नरिकोट गाउँ चाहिँ यसरी देखिन्छ। ओहो हो ल है गाउँ देख्यो दर्शक। था था मन्दिरमा आएर छोरे रगत दान गरे जस्तै भयो। बलि बलि होइन ठोकेको होइन, यहाँ काँडावाला रहेछ नि त पात। अँ खतरास गरेछ।
हिता है खालमा नि।
ल नरिकोट गाउँ। ल झोर्ले बाजु, इसी हिटा बाजु के भन्छ अरे यसलाई?
ल झोल। खनियाको लोकटा।
खनियाको बोक्रो हो।
बोक्रो हो, दाउरा बाँध्नु जाने मान्छे।
यसलाई चाहिँ डोरी बनाउने होइन?
हजुर, त्यो दाउरा हजुर, त्यो दाउरा बाँध्ने बाबु।
अब यसले दाउरा बान्ने होइन? ए मगर भाषामा के भन्छ अरे बाजु यसलाई?
अर्को लोकटा, अर्को लोकटा।
हजुर अर्को ला र? ए ल ल ल सानो सानो।
दर्शकबिन, यो सुन्दर नरिकोट गाउँ घुमाउँदा घुमाउँदा एक घन्टै हुन लागेछ। ओ पारी देखिएको पिरुङ डाँडा र यतापट्टि अर्को सुन्दर गाउँ छ सार डाँडा भन्ने, त्यो भिडियो चाहिँ अर्को एपिसोडमा लिएर आउनेछु। तपाईँहरूलाई यो नरिकोट गाउँ मन पर्यो भने र मैले बनाएको भिडियो मन पर्यो भने कृपया प्रतिक्रिया दिनुहोला, त्यसपछि सपोर्टको लागि सेयर गरिदिनु होला भिडियो, साथीहरूलाई पनि देखाइदिनु होला दर्शकबिन है त। धन्यवाद, शुभ दिन।